हाम्रो रचनाकार अनि हामीलाई सिर्जना गर्नुहुने उहाँ नै हुनुहुन्छ। आमेन, आमेन। त्यस कारण गर्दा उहाँको नजिकमा नि हामी आएका छौँ। आमेन। त्यस कारण गर्दा म तपाईँको माझमा केही खण्डलाई हाम्रो आराधनाभन्दा पहिला अनि केही खण्ड तपाईँको माझमा म पढ्न चाहन्छु। भजन सङ्ग्रह 139को 13देखि 18 रहेको छ। 13मा यसरी लेखेको छ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो र तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु र तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। 15, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ र तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएका आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन् र तिनको सङ्ख्या अति महान छन् र तिनलाई मैले गन्नु परेमा त्यो बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँग हुन्छु। आमेन। अनि यहाँ दाउदद्वारा लेखिएको वचन, अनि उहाँले भन्दै गरेका शब्दहरू अनि यो शब्दहरू जब हामी मनन गरौँ यस समयमा, हामीलाई अद्भुत रीतिले बनाउनु हुने उहाँ हुनुहुन्छ, हामीलाई सृष्टि गर्नुहुने उहाँ हुनुहुन्छ। अनि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अनि तपाईँहरू आफ्नो यी बाहिरी आँखालाई यस समयमा हामी बन्द गरौँ। हामी सोच्छौँ, हामी देखेका सबै कुरा हामी मिल्छ भन्ने कुरालाई हामी भन्छौँ, तर हामी वचनले हामीलाई भन्छ, यी हाम्रो बाहिरी आँखाले जब देखेका कुराहरू त्यो चाहिँ बिलाएर जाने कुराहरू छन्। तर वचनले भन्छ, तिमीहरूलाई म तिम्रो सोच र तिम्रो विचारले र तिमीले देखेका, तिमीले सोच्दै नसोचेको कुराहरू तिमीहरूको निम्ति राखिएको छु। अनि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि मानिस जातिलाई पनि उहाँले बनाउनु भयो। अनि उहाँको योजना हाम्रो जीवनमा उहाँले राख्नुभएको छ कि उहाँसँग रहन, उहाँसँग त्यो घनिष्ठ सम्बन्धमा रहन, अनि उहाँसँग बात गर्न, अनि उहाँसँगको त्यो समयहरू बिताउन उहाँले हामीहरूलाई बनाउनु भयो। आमाको गर्भमा रचिनुभन्दा अघि नै उहाँले हामीलाई बनाउनु भएको छ। हाम्रो अङ्ग प्रत्यङ्ग सृष्टि गर्नुहुने उहाँ हुनुहुन्छ। अनि उहाँलाई प्रशंसा गरौँ आज, किनभने उहाँ सृष्टिको उत्तम सृष्टि जो मानिसलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो। आज तपाईँ र म, हामी मानिस जातिलाई उहाँले सृष्टि गर्नुभएको छ ताकि उहाँसँग रहन, उहाँलाई प्रशंसा गर्न र उहाँको नामलाई उच्चार्न, किनभने उहाँ मात्र हुनुहुन्छ। हामी गाउँछौँ, हाम्रो भजनहरू गाउँछौँ, हाम्रो शब्दहरूबाट उहाँको प्रशंसा गर्नुपर्ने कुराहरू, उहाँको गुणगान गर्नुपर्ने कुराहरू आज यस समय तपाईँलाई मिलेको छ। यो समय तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। आज यो समयमा तपाईँले येशूको गुणगान गर्नु आवश्यक छ। यस समयमा हामीले मानिसको निम्ति होइन, मानिसको निम्ति होइन, तर येशूलाई आज तपाईँको बाहिरी आँखालाई बन्द गर्दै हामी उहाँ येशूलाई हामी उचालौँ। उहाँ येशूलाई नै हामी यस समयमा प्रचार गरौँ।
सृष्टिको उतम सृष्टिमा तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सृजिएर।
तपाईँको जस्तो कोही छैन प्रभु।
तपाईँ दयालु अनि कृपालु परमेश्वर, धन्यवाद
तपाईँ दयालु तपाईँले धनीहरूलाई पनि तपाईँले उही समान हेर्नुहुन्छ र गरिबलाई पनि प्रभु उही समान तपाईँ हेर्नुहुन्छ।
धन्यवाद परमेश्वर।
तपाईँको नजरमा कोही पनि ठुलो र सानो केही पनि हुँदैन।
दोषी भयो प्रभु, अनि तपाईँले दण्डित हुनुभयो प्रभु।
तपाईँले सबैलाई एक दासमा हेर्नुहुन्छ।
तपाईँले
तपाईँको नाम तपाईँ अति उच्च हुनुहुन्छ।
तपाईँले हाम्रो निम्ति क्रुसमा कष्ट तपाईँले सहनुभयो।
ओ परमेश्वर, हामी तपाईँको नाउँलाई नै हामी गर्दछौँ।
तपाईँलाई हामी धन्यवाद दिँदछौँ, धन्यवाद पिता तपाईँलाई धन्यवाद।
हामी तपाईँको नजिकमा आउँछौँ, हामी तपाईँको नजिकमा आउँछौँ।
हाम्रो जीवनबाट प्रभु घृणाप्रति गन्ध संसारमा केही चाहनु भएन।
तपाईँ जस्तो कोही छैन प्रभु, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन प्रभु। तपाईँ आदरको योग्यका परमेश्वर हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्यका परमेश्वर तपाईँ हुनुहुन्छ।
महिमा र स्तुति प्रशंसा धन्यवाद चढाउँदछौँ। हाम्रो हृदयका भेटी हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँलाई महिमा चढाउँदछौँ, तपाईँको नाउँको स्तुति गर्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ। धन्यवाद छ पिता तपाईँलाई, धन्यवाद पिता तपाईँलाई। आदर र भक्तिको योग्यका परमेश्वर, हाम्रो निम्ति जीवन बलिदान दिनुभयो परमेश्वर, हाम्रो निम्ति रगत बगाउनु परमेश्वर,
प्रभु तपाईँको प्रशंसा होस्। आज हामीलाई सृष्टिको उतम सृष्टिमा तपाईँ हामीलाई बनाइनु भएको छ।
हाम्रो निम्ति निर्दोष परमेश्वर, हाम्रो निम्ति त्यो कलवरी डाँडा क्रुसमा चढ्ने परमेश्वर,
तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन जो आदरको योग्यका हुनुहुन्छ। अनि तपाईँ महिमाको योग्यका प्रभु तपाईँ हुनुहुन्छ।
जीवनको बलिदान
तपाईँ सिंहासनमा विराजमान हुनुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु, तपाईँ मात्र हुनुहुन्छ।
धन्यवाद निकालिदिनुहोस्। सगरमाथि
धन्यवाद।
तपाईँको नामलाई धन्यवाद।
धन्यवाद।
स्वर्गमा र पृथ्वीमा भएका हरेक प्राणीले प्रभु तपाईँको नाउँमा राखे, किनभने तपाईँ सबैभन्दा उच्च तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ अति उच्चमा विराजमान हुनुहुन्छ। किनभने प्रभु तपाईँ जस्तो अरू कोही पनि छैन जो आदरको योग्य हुनुहुन्छ, जो प्रशंसाको योग्य हुनुहुन्छ। आज तपाईँ धन्यवादको योग्य हुनुहुन्छ, किनभने सृष्टिको उत्तम सृष्टि प्रभु तपाईँ हामी मानिसहरू तपाईँसँग रहन, तपाईँसँग बात गर्न, तपाईँसँग तपाईँलाई उच्चारण गर्न, तपाईँको त्यो प्रशंसा, तपाईँको गुणगान गर्न प्रभु आज यो समय तपाईँले हामीलाई दिनुभएको। आज यो समयमा प्रभु तपाईँको नजिकमा हामी आउन पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको नाउँलाई अति उच्चमा हामीले गर्दै प्रभु तपाईँलाई प्रशंसा गर्न पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि। तपाईँको उपस्थिति आज हाम्रो जीवनमा, आज यस भवनमा तपाईँले दिनुभएको छ। त्यो महिमाको त्यो बादलले आज हामीलाई तपाईँले घेर्नु भएको छ। प्रभु हामी विश्वास गर्छौँ, त्यो महसुस हामी गर्छौँ। प्रभु प्रत्येकको त्यो हृदयलाई तपाईँले छुनु भएको छ। हो, हामी कति कुरामा हामी लडिरहेका हुन्छौँ, कति कुरामा हामी पेलिरहेका हुन्छौँ, कतिचोटि हामी पछाडि परिरहेका हुन्छौँ, तर प्रभु तपाईँ कहिले पनि हामीलाई पछाडि पार्न चाहनुहुन्न। किनभने प्रभु हामीलाई पुच्छर होइन, तर हामीलाई शिर तुल्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँको नाउँ उच्च, तपाईँको नाउँ उच्च छ, तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभयो अनि तपाईँको जिउँदो उपस्थितिमा आज हामीलाई रहनुभयो, हामीलाई राख्नुभयो। प्रभु हाम्रो थाकिएका पेलिएका यी हाम्रो हृदयहरूलाई प्रभु तपाईँले उठाउनु भएको छ, त्यो शान्तमा तपाईँले राख्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि धन्यवाद दिन्छौँ। सबै आदर, भक्ति र महिमा प्रभु तपाईँलाई हामी चढाउँदछौँ। येशू